अलिलै बगैँचा भित्र यो पालेको हनुमान। के गरी ललम के त गरी फकाम के है गरी उछिट्याउ। है बर विष्णु कसले लायो लिस्नु स्वर्गे जाने बाटोमा।
हिजो रोपाइँ गर्दाखेरि के गर्थ्यो भने हामी खेत खन्ने अनि गोरु लाउने, लाठेले बाउसे गर्ने, रोपारले रोप्ने चलन थियो हेर्नुहोस् है। अब अहिले केही ट्र्याक्टर लगाएको छ, लाठेले बाउसे त गरिन्छ, महिलाले रोपाइँ गरिन्छ, अनि अब असारे गीत पनि गाउँछन् होइन। अब अहिले र उ बेलाको धेरै परिस्थिति नै चेन्ज भइसक्यो। अब म भनौँ न, म 4 सालमा जन्मेको, म अब कोदालीले चाहिने खेत खन्ने चलन अब अहिले ट्र्याक्टरले खेत खन्छ। अब ट्र्याक्टरले चाहिने बाउसे गर्छ, ट्र्याक्टरले नै खेत जोत्छ हेर्नुहोस्। अब अहिले नयाँ प्रविधिको आयो हेर्नुहोस् होइन।
रोप्नु के छुपु छुपु हातैमा बिउ छुँदै, राम्रै र लाउला लै मिठाई र खाउला यो बुबाको जिउ छुँदै। है बर विष्णु कसले लायो सुन्नु स्वर्गे जाने बाटोमा। असारको 15को दही चिउरा अब यही त हो नि, उहिलेदेखि चलिआएको चलन, खाइयो हाँसी खुसी भयो, रोपाइँमा आइयो छोरी। अब यस्तै त हो नि, अवस्था पुग्न लाग्यो, दाँत छैन, सुख दुःख भनेपछि हजुरले बुझ्नुहुन्छ होला होइन। अब यस्तै यस्तै गरेर रोपाइँ गर्ने, अब भरे जाने, फेरि भोलि मेलो कता छ भन्ने आफ्नो यस्तै त हो नि बाबु। पहिले पनि रोपिन्थ्यो धान राम्रै हुन्थ्यो, अहिले त यी पढेका बच्चाहरूले आकाशमा त्यो रुखमा गएको चरो भुइँमा खसाउँछन्, झन् उति राम्रो। अहिले त रमाइलो छ, राम्रो छ हाम्रा लागि, हामीले पनि देख्न पायौँ। पहिला चाहिँ के हुन्थ्यो भने यसो गोरु लाउने हल्ला जुवा त्यस्तो चाहिन्थ्यो, अनि त्यसो गरेर दुःख सुखले कोदालाले चोइली फर्काएर रोप्थ्यौँ। अहिले त ऊ ट्र्याक्टर आउँछन्, कति राम्रो। यति गर्न नि हामीलाई अहिले गाह्रो छ। पहिले धेरै दुःख थियो छोरी, पहिले हामीलाई दुःख थियो। अहिले चाहिँ हामीलाई सुखको दिन आयो, उमेरले गर्दा अवस्था अवस्था जस्तो ल्याइरहेछ क्या, अलि दुःखै पो हो कि जस्तो, तर त्यो दुःख मानेको छैन, काममा रौसेर हिँडिरहेको छ। धान आइरा रोप्नु क्या त छुपु छुपु यो हातैमा बिउ छुँदै, राम्रै र लाउँछु लै मिठाई र खान्छु बुबा ज्यानको जिउ हुँदै। अरू नै तरे लै बरु नै तरे यो दुधको शीतर नै छ। मम्मी तिम्रो कोखमा के बास मात्रै लिए कहाँ त पुगी मर्नु छ। है बर विष्णु कसले लायो सुन्नु स्वर्गे जाने बाटोमा। है बर विष्णु कसले लायो सुन्नु यो स्वर्गे जाने बाटोमा।
हामीले जुन ठाउँमा रोपाइँको चाहिँ एउटा उत्सव मनाइराखेका छौँ, जुन ठाउँमा रोपिराखेका छौँ, माटोसँग खेलिराखेका छौँ, यो ठाउँमा अर्को साल घर नठडियोस् त्यति हो।
कलाकार र पत्रकारले सन्देश दिने राम्रो, बद्रीजीको जस्तै विचार सबै तपाईँ हाम्रो।
हाम्रो।
झल्को लाली ओठको, ए झल्को लाली ओठको, मोटरको गाडी चल्यो जुम्ला कालीकोटको। झल्को लाली ओठको, ए झल्को लाली ओठको, मोटरको गाडी चल्यो जुम्ला कालीकोटको।
हामीलाई यति आनन्द आयो। आज असार 15मा हामीले यो भुटिङमा आएर खेत रोप्न पाउँदा धेरै आनन्द लागिरहेको छ, धेरै आनन्द लागिरहेको छ। असारी मासको भारी राम्रो घाँसको पातै राम्रो गोगनको। असारी मासको भारी राम्रो घाँसको पातै राम्रो गोगनको। भेट हुन रहेछ, हजुरसँग भेट हुन रहेछ। आज हाम्रो साह्रै नै मन खुसी भइरहेछ। घुम्तीलेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। घुम्तीलेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। बद्री पङ्गिनी दाइसँग भेट हुन रहेछ, बद्री पङ्गिनी दाइसँग भेट हुन रहेछ। विजयदेखि चञ्चले मन भएछ, घुम्तीलेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। भेटै भयो रामको र सीताको, भेटै भयो रामको र सीताको, बल्ल पुग्यो यो मनले चिताको। घुम्तीलेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
यिनले सबै सकाइदिनु भयो। आज असार 15 है, हामी